यो सन् 1989 को कुरा हो। त्यतिबेला भारत सामाजिक वा आर्थिक कुनै पनि कोणबाट उदारवादी भइसकेको थिएन। यस्तो अवस्थामा बेलायतको पत्रिकामा एउटी युवतीको तस्बिर प्रकाशित भएपछि भारतमा खैलाबैला मचियो, किनकि 27 वर्षीया ती युवती भारत हरियाणाको सैनिक परिवारकी थिइन् र उनले बेलायतको सरकार ढाल्न सक्छिन् भन्ने चर्चा चलिरहेको थियो। उनी लिबियाका भावी तानाशाह कर्णेल मोहम्मद गद्दाफीका भाइकी प्रेमिका हुन् भन्ने चर्चा पनि चलिरहेको थियो। यति मात्रै होइन, साउदी अरेबियाका कुख्यात हतियार व्यापारीसँग पनि उनको सम्बन्ध रहेको चर्चा त्यत्तिकै थियो। त्यतिबेला उनका तस्बिर ब्रिटेनका धेरै पत्रिकाको कभरमा छापिएका थिए। सबैको मुखमा एउटै नाम थियो, त्यो नाम थियो पामेला। आखिर को थिइन् त यति शक्तिशाली पामेला? किन उनी यति धेरै चर्चित बन्न पुगिन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतकी एउटी युवतीले कसरी बेलायत जस्तो शक्तिशाली देशको सरकार ढाल्दै थिइन् र उनी यति धेरै चर्चामा किन रहिन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पामेलाको वास्तविक कथा थाहा पाउनका लागि हामी केही फ्ल्यासब्याकमा जानुपर्ने हुन्छ। मेजर महेन्द्र सिंह चौधरीले सन् 1962 को युद्ध लडेको र देशको लागि शहीद भए। उनी शहीद हुँदा उनकी 2 महिनाकी छोरी थिइन्, जसको नाम उनले प्रेमपूर्वक पामेला राखेका थिए। पामेलाकी आमा शकुन्तला एउटा मध्यमवर्गीय हरियाणा परिवारकी गृहिणी थिइन्। श्रीमानको मृत्युपछि उनी चण्डीगढको एउटा सरकारी कलेजको होस्टेलको वार्डेन बनिन्। त्यतिबेला हरियाणाका मुख्यमन्त्री बन्सीलालकी छोरी सरोज सिवाज पनि त्यही कलेजमा पढ्दै थिइन्। उनी मार्फत शकुन्तला बन्सीलालको सम्पर्कमा आइन् र उनकै सहयोगमा सन् 1975 जनवरीमा हरियाणा पब्लिक सर्भिस कमिसनमा भर्ना भइन्। वास्तवमा उनी परीक्षा पास गरेर अफिसर बनेकी नभएर राज्य सरकारले मनोनयन गरेको थियो। शकुन्तला आफ्नो करियर बनाउनमा व्यस्त हुँदा छोरी पामेला भने बोर्डिङ स्कुलमा पढ्दै थिइन्। पामेलाका स्कुलका साथीहरूका अनुसार पामेला आमासँग धेरै डराउँथिन्। गर्मी बिदाबाट फर्किएपछि पामेलाले साथीहरूलाई आमाले कुटेका कारण लागेको घाउ देखाएकी थिइन्। स्कुलको पढाइ सकिएपछि पामेला दिल्लीको लेडी श्रीराम कलेजमा भर्ना भइन्। उनका साथीहरूका अनुसार उनी स्वतन्त्र स्वभावकी थिइन्। चुरोट पिउन निकै मन पराउँथिन् र छाडा पनि त्यत्तिकै बोल्थिन्। यसैबीच उनी स्टिफन्स कलेजका एक युवकको प्रेममा परिन्। आफ्ना साथीहरूभन्दा पामेला निकै अगाडि थिइन्। पामेलाले सबैको अगाडि प्रेमीलाई चुम्बन गरेर साथीहरूलाई चकित पारेकी थिइन्। कलेज छोडेपछि पामेलाले मोडलिङको बाटो रोजिन्। सन् 1980 को प्रारम्भमा उनी दिल्लीको एउटा मोडलिङ एजेन्सीमा प्रवेश गरिन् र मोडलिङमा आफ्नो करियर सुरु गरिन्। उनले धेरै विज्ञापनहरूमा काम गर्ने अवसर प्राप्त गरिन्। त्यसपछि उनी प्रायजसो ककटेल पार्टीहरूमा पनि सहभागी हुन थालिन्। सन् 1981मा उनी मुम्बई अर्थात् त्यसबेलाको बम्बई बसाई सरिन् र सन् 1982मा फेमिना मिस इन्डिया प्रतियोगितामा भाग लिइन्। भाग्यवश पामेलाले प्रतियोगिता जितिन्, मिस इन्डिया बनिन् र देश विदेशमा प्रख्यात भइन्। त्यसपछि पामेला मोडलिङको कामका लागि पेरु अनि न्युयोर्क पुगिन्। सन् 1983मा भारत फर्किँदासम्म उनी धेरै परिवर्तन भइसकेकी थिइन्। उत्तेजक ब्लाउज, छोटो स्कर्ट, चम्किलो लिपस्टिक र चम्किलो नेल पलिस लगाएका लामा लामा नङ। शारीरिक रूपमा मात्रै नभएर उनको बानीमा धेरै परिवर्तन आएको थियो। उनमा अन्य धेरै कुरा पनि परिवर्तन भएका थिए, जस्तो कि धेरै ठूला नामहरू उनका साथीको लिस्टमा थपिएका थिए। न्युयोर्कमा पामेलाको भेट साउदी अरेबियाका कुख्यात हतियार व्यापारी अदनान खसोगीसँग भएको थियो। खसोगी कुनै समय विश्वका धनी व्यक्तिहरूमध्ये एक थिए। वास्तवमा खसोगीलाई पामेलासँग विवादास्पद धार्मिक गुरु चन्द्रा स्वामीले परिचय गराएका थिए। त्यही समयमा पामेलाको भेट कतारका एक अमीरसँग पनि भएको थियो। पामेलालाई आफूसँग राख्न यी दुई धनी व्यक्तिहरूबीच प्रतिस्पर्धा नै चलेको थियो। पामेलालाई संसार घुम्ने सोख थियो। न्युयोर्कबाट उनी जापान र जापानबाट लन्डन पुगेकी थिइन्। लन्डनमा उनको भेट सजाय पाएका एक हतियार व्यापारीसँग भयो, जो पेरिसबाट आफ्नो कारोबार सञ्चालन गर्ने गर्दथे। उनी मार्फत पामेलाको भेट सङ्गीतको दुनियाँका निकै ठूलो निर्माता डोमिनिक बोर्डेससँग भयो। त्यसपछि दुवै प्रेममा परे र सन् 1984 जुनमा विवाह गरे। पामेला सिंह त्यसपछि पामेला बोड्रेस बनिन्। पामेलाको जीवन राम्रोसँग चल्न थाल्यो। तर पछि उनका पूर्व श्रीमानले भने, पामेलाले हतियारका डिलरको दादागिरीबाट बच्न मसँग बिहे गर्न अनुरोध गरेकी थिइन्, म सादा जीवन बिताउँथेँ, जबकि उनमा गृहिणी हुने कुनै गुण थिएन।
यहाँसम्म कि 5 वर्षअघि पनि उनीसँग धेरै पैसा र महँगा कपडा थियो। त्यतिबेला उनीसँग पैसा कहाँबाट आउँथ्यो भन्ने मलाई थाहा थिएन, तर पछि मात्र मलाई थाहा भयो कि उनको प्रेम र धन्दाको सञ्जाल निकै भयानक थियो। विवाहका कारण प्राप्त भएको अवसर प्रयोग गर्दै पामेलाले फेरि धनी र शक्तिशाली व्यक्तिहरूसँग सङ्गत बढाउन थालिन्। ठूला र शक्तिशाली व्यक्तिहरूसँग सम्पर्क बढाउन उनले निकै सरल तरिका प्रयोग गर्थिन्। पामेला कर्पोरेट बोर्ड रुम र हार्पर एन्ड क्विन्स जस्ता पत्रिकाहरूमा हाई प्रोफाइल डिनर पार्टीहरूका लागि स्वाद पारखी सेफका रूपमा विज्ञापन गर्थिन्। उनी यसरी मानिसहरूसँग सम्बन्ध बढाउने गर्थिन्। विवाहित भए पनि पामेलाको अन्य पुरुषहरूसँग सम्बन्ध थियो। लन्डनको एउटा नाइट क्लबमा पहिलो पटक पामेलाको भेट the Sunday टाइम्सका अविवाहित सम्पादक एन्ड्रयू निलसँग भयो, तर उनीहरूको त्यो सम्बन्ध लामो समय टिकेन। 3 महिनापछि निलले उनीसँग सम्बन्ध तोडे। जब निलले अलग हुन लागेको बताए, तब पामेलाले रिसाएर उनको कपडा च्यातिदिएकी थिइन्। डोनाल्ड ट्रेलफोर्ड the observer नामक पत्रिकाका सम्पादक थिए। निलसँग बदला लिने उद्देश्यले पामेलाले डोनाल्डसँग मित्रता गाँसिन्। त्यो मित्रताका कारण पामेलालाई फाइदा पनि भयो। उनी बेलायती संसदका धनी व्यक्तिहरूसम्म पुग्न चाहन्थिन्। निलसँगको सम्बन्ध तोडेको केही दिनपछि पामेलाले बोर्डरुम म्यागजिनका सम्पादक मार्क बकेर मार्फत सांसद डेभिड शाहलाई भेटिन्। शाहले यसअघि नै बेलायती संसदबाट प्राप्त हुने आफ्नो कोटाको 3वटा पास वितरण गरिसकेका थिए। त्यसैले उनले आफ्नै पार्टीका सांसद हेनरी बलिङ्घमलाई एउटा अनुसन्धानमा मद्दत गर्नका लागि पामेलालाई पास दिन आग्रह गरे। तर पछि गएर त्यो सम्पूर्ण मामला सुरक्षा घोटालाका रूपमा बाहिरियो। पार्टीका वरिष्ठ नेताहरूले यसको धेरै आलोचना गरे, पामेलामाथि धेरै प्रश्न उठाए। तर त्यतिबेला न त उनका पति डोमिनिक बोर्डेस उनको बचाउका लागि आए, न सम्पादक मार्क बकेर। बकेरले पछि इन्डिया टुडे पत्रिकालाई दिएको अन्तर्वार्तामा पामेलाले आफूलाई धोका दिएको बताएका थिए। सन् 1989मा लिन्डा डे पोटोले डेली मेलमा पामेलाका बारेमा विशेष रिपोर्ट लेखिन्। उनले लेखेकी थिइन्, मैले पछिल्लो 2 हप्ता उनीसँग बिताएँ। मलाई लाग्छ कि ऊ आफैमा व्याकुल छे, ऊ अति नै कामुक छे र उसलाई नैतिकतासँग कुनै सरोकार छैन। पामेलाको वास्तविकता त्यतिबेला बाहिर आयो जब एक पत्रिकाले पामेलाले दुईवटा जीवन एकसाथ बिताइरहेको दावी गर्यो। उनले एउटा जीवन सत्तारूढ पार्टीका सांसदको अनुसन्धान सहायकका रूपमा बाँचिरहेकी थिइन् भने अर्को जीवन यौनकर्मीका रूपमा बिताइरहेकी थिइन्। त्यसबाट बेलायती सरकारसँग सम्बन्धित धेरै ठूला नाम बाहिर आए जो पामेलाका ग्राहक थिए। त्यसमा सत्तारूढ सांसद मात्र नभएर दुई शक्तिशाली सम्पादक, अन्तर्राष्ट्रिय स्तरका हतियार व्यापारी, एक क्याबिनेट मन्त्री र लिबियाका प्रख्यात गुप्तचर अधिकारी पनि संलग्न थिए। त्यसपछि पामेलाका ग्ल्यामरस तस्बिर र मसलेदार समाचारले सम्पूर्ण बेलायती पत्रिका भरिए। एउटा पत्रिकाले केसम्म दावी गर्यो भने पामेला उसको एक रिपोर्टरसँग सामान्य दिनका लागि 500 पाउन्ड र सप्ताहन्तका लागि 2000 पाउन्डमा समय बिताउन राजी भइन्। जब बेलायती मिडियाले यो काण्ड अश्लील ढङ्गले प्रस्तुत गर्न सुरु गरे तब पामेला 7,50,000 पाउन्डको आलिशान बङ्गला छोडेर अज्ञात ठाउँमा बस्न गएकी थिइन्। सायद कुरा त्यहीँ टुङ्गिन्थ्यो होला, तर त्यसपछि पामेला आफै आफ्ना सबै रहस्य खोल्न थालिन्। उनले त्यसपछि आफ्ना साथी तथा पोर्नोग्राफी लेख्ने विशेषज्ञ डेभिड सलिनलाई भेटिन्। त्यसपछि उनले डेभिड मार्फत यदि आफूले सबै रहस्य खोल्ने हो भने बेलायती सरकार ढल्ने दावी सार्वजनिक गरिन्। त्यो सेक्स स्क्यान्डलको विषय भएकाले अखबारहरूले त्यसलाई उछाल्न हिचकिचाउने कुरै थिएन। त्यसपछि पामेलाका बारेमा हरेक दिन अखबारहरूले नयाँ खुलासा गर्न थाले। इभिनिङ स्ट्यान्डर्ड नामक पत्रिकाले पामेलाको लिबियाका गुप्तचर संस्थाका अधिकृत कर्नेल मोहम्मद गद्दाफीका भाइ कर्नेल अहमदसँग घनिष्ठ सम्बन्ध रहेको दावी गर्यो। पामेला उनलाई भेट्न पेरिस र व्यक्तिगत जहाजमा लिबियाको राजधानी त्रिपोली पनि जाने गर्थिन्। फ्लिप स्ट्रिटले पामेलाको जीवनकथा प्रकाशित गर्ने अधिकारका लागि 20 लाख पाउन्ड प्रस्ताव गरेको थियो। म्यान ओन्ली म्यागजिनले उनको नग्न तस्विरका लागि पामेलालाई 7,50,000 पाउन्डको प्रस्ताव राखेको थियो, तर पामेलाले त्यो प्रस्ताव अस्वीकार गरिन्। उनी ठूला कार्यक्रमहरूको हिस्सा पनि बन्न चाहन्थिन्। चाहे त्यो मिडिया टाइकुन रुपर्ट म्याडककी पत्नीको उपन्यास लन्च होस् वा जर्ज बुश अमेरिकी राष्ट्रपति बनेपछि लन्डनस्थित अमेरिकी दूतावासमा भएको पार्टी, त्यहाँ पुग्ने गर्थिन्। भारतमा पनि पत्रिकाले पामेलाका बारेमा धेरै खबर छापे, तर यी खबरले उनकी आमा शकुन्तलालाई भने निकै चिन्तित बनाउँथ्यो। उनले एउटा पत्रिकामा आफूले छोरीलाई कुकुर बाँध्ने साङ्लोले पिट्ने गरेको बताएकी थिइन्।
जिद्दी व्यवहारका कारण परिवारले भने सन् 1982मा नै उनीसँग सम्बन्ध तोडेको थियो। अब धेरैको मनमा प्रश्न उठ्न सक्छ कि यति चर्चित पामेला अहिले कहाँ होलिन्? पामेलाका बारेमा अन्तिम समाचार सन् 2010मा आएको थियो। बेलायती पत्रिका डेली मेलका अनुसार पामेला गोवामा बस्दै आएकी थिइन्। उनले अखबारसँग कुरा गर्न अस्वीकार गरिन्, तर पामेलाका नजिकका साथीले डेली मेललाई बताए अनुसार उनी अहिले फोटोग्राफरका रूपमा जीवनयापन गरिरहेकी छिन्। पामेलाले आफ्नो नाम बोर्डेसबाट परिवर्तन गरेर सिंह राखेकी छिन् र सामान्य जीवन बिताइरहेकी छिन्। त्यसो त भारत फर्केपछि पामेलाले आफ्नो परिवारसँग सम्पर्क गर्ने प्रयास समेत गरिनन्। हरियाणाको माजरामा पामेलाका बुबा मेजर चौधरी शहीद भएको सम्झनामा अहिले पनि हरेक वर्ष कार्यक्रम हुने गर्छ, तर पामेला त्यहाँ कहिले गइनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।